साथीहरु, तपाईहरुको आज भिडियो म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट इङ्ल्यान्ड देशको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट इङ्ल्यान्ड देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियो म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट इङ्ल्यान्ड देशको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। ल साथीहरु, लागो भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट इङ्ल्यान्ड देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ सर्चको अप्सन छ नि, यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ के टाइप गर्नुहोला, इङ्ल्यान्ड देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि साथीहरु तपाईले यहाँ टाइप गर्नुहोला England currency in Nepali rupees type गर्नुहोला। म चाहिँ टाइप गरिरहेको छु, तपाईले पनि टाइप गर्नुहोला। England currency in Nepali rupees type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि हेर्न सक्नुहुन्छ इङ्ल्यान्ड देशको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। इङ्ल्यान्ड देशको 1 रुपियाँको नेपाली रुपियाँ हुन्छ 179 रुपियाँ अनि 68 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो इङ्ल्यान्ड देशको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ अनि इङ्ल्यान्ड देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ अनि इङ्ल्यान्ड देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ वानको अप्सन छ नि, यहाँ चाहिँ वानको अप्सनमा क्लिक गर्नुहोला। वानको अप्सनमा क्लिक गरेर अनि इङ्ल्यान्ड देशको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ त्यति रुपियाँ यहाँ इङ्ल्यान्ड देशको टाइप गर्नुहोला। म चाहिँ इङ्ल्यान्ड देशको यहाँ 100 रुपियाँ टाइप गरेँ। इङ्ल्यान्ड देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। इङ्ल्यान्ड देशको 100 रुपियाँको नेपाली रुपियाँ हुन्छ 17,967 रुपियाँ अनि 80 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो इङ्ल्यान्ड देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ अनि इङ्ल्यान्ड देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ 100 अप्सन छ नि, यहाँ चाहिँ 100 अप्सनमा फेरि चाहिँ क्लिक गर्नुहोला। 100 अप्सनमा क्लिक गरेर अनि इङ्ल्यान्ड देशको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ त्यति रुपियाँ यहाँ इङ्ल्यान्ड देशको फेरि टाइप गर्नुहोला। म चाहिँ इङ्ल्यान्ड देशको यहाँ 1000 रुपियाँ टाइप गरेँ। इङ्ल्यान्ड देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। इङ्ल्यान्ड देशको 1000 रुपियाँको नेपाली रुपियाँ हुन्छ 1,79,678 रुपियाँ। साथीहरु तपाईले पनि हेर्नुभयो इङ्ल्यान्ड देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनबाट इङ्ल्यान्ड देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्न सक्नुहुन्छ। साथीहरु तपाईले यसमा नझुक्नुहोला, यो चाहिँ घटबढ हुँदै रहन्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट इङ्ल्यान्ड देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास तपाईले पनि आफ्नो मोबाइल फोनबाट इङ्ल्यान्ड देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट इङ्ल्यान्ड देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्नु भएको छ, सिक्नु भएको छैन भने जानुहोला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई पनि सेयर गर्नु होला। ल साथीहरु आजको लागि यति थियो, बाई।